रौतहटबाट पोखराका लागि छुटेको यात्रु बस 2073 साल भदौ 10 गते अर्थात् आज शुक्रबार बिहान चितवनको मुग्लिन–नारायणगढ सडकखण्डमा दुर्घटना हुँदा 21 जना यात्रुको मृत्यु भएको छ। ग 1 ख 3709 नम्बरको बस मुग्लिन नजिकै चण्डीभञ्ज्याङ 6 कालिखोला स्थित त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा 21 यात्रुको मृत्यु भएको र 17 जना घाइते भएको चितवनका प्रहरी उपरीक्षक बसन्त कुँवरले जानकारी दिनुभएको छ। घाइतेहरूलाई उपचारको लागि चितवनको भरतपुरमा ल्याइएको छ। बस बिहान 5 बजेतिर दुर्घटनामा परेको जनाइएको छ। बस सडकबाट करिब 200 मिटर तल खसेको बताइएको छ। बसको अधिकांश भाग नदीमा डुबेको र विस्तृत विवरण प्राप्त नभएको मुग्लिन प्रहरीले जनाएको छ। दुर्घटना भएको क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार गरिरहेका छन्। राजमार्गबाट 200 मिटर तल खसेको बस त्रिशुली नदीमा डुबेको छ। मृतकहरूको क्षत विक्षत शरीर दृश्य यति कहाली लाग्दो छ कि हाम्रा फोटोग्राफरले खिचेका तस्बिरहरू प्रकाशन गर्न समेत सकिने खालका छैनन्। नागरिकहरूको यति ठूलो संख्यामा भएको हताहतीका कारण काठमाडौँको शीतल निवासमा आजै आयोजना गरिएको 13 मन्त्रीका शपथ ग्रहण एवं खुसियाली समेत दबेको छ। कंग्रेसबाट थपिएका नयाँ मन्त्रीको जिम्मेवारी पाएर सिंहदरबारको कुर्सीमा पुग्नेहरूले उन्मुक्त ढंगबाट खुसी मनाउन नपाउने संवेदना सिर्जना गरिदिएको छ। यो दुर्घटनाले नयाँ मन्त्रीहरूले खुसी हुनुभन्दा पहिले वक्तव्य जारी गर्नुपर्ने अवस्था आइलागेको छ। सामाजिक सञ्जालमा पनि मन्त्रीको बधाईले भन्दा दुर्घटनामा पर्नेहरूप्रतिको संवेदनाले प्राथमिकता पाउनु स्वाभाविक नै हो। रौतहटबाट पोखराका लागि छुटेको बस भएकाले घटनामा तराई, मधेस र पोखरातिरका मानिसहरू बढी परेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि सबै मृतकहरूको शनाखत हुन बाँकी छ, केहीको मात्रै नाम खुलेको छ। घटनास्थलमा प्रहरीले मृतकहरूको शनाखत गर्न र घाइतेको उद्धार गर्ने कार्य गरिरहेको छ। यथार्थ विवरण संकलनको लागि हाम्रा सहकर्मी राजेन्द्र आचार्य पनि घटनास्थलमा हुनुहुन्छ।
अन्य सबैलाई 9 जनालाई चितवन मेडिकल कलेजमा उपचार गरिएको छ। 9 जना ल्याइए मध्ये नै एकजना पुरुष व्यक्ति जसको पहिचान खुल्न सकेको छैन, उनीको मृत्यु भएको हो भने अन्य 3 जनाको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल, जसलाई हामीले पुरानो मेडिकल कलेजको रूपमा समेत चिन्छौँ, सो कलेजमा चाहिँ उपचार भएको छ भने सब व्यवस्थापन भइसकेपछि त्यहाँको उद्धार कार्य सकिएपछि बेलुका 5 बजे जिल्ला प्रहरी कार्यालय चितवनमा पत्रकार सम्मेलन गरेर धेरैजनाको जुन हताहत भएको छ, जुन मृत्यु भएको छ सवारी दुर्घटनामा, सो बारेमा जिल्ला प्रहरी कार्यालयले एकछिन तथ्याङ्क समेत सार्वजनिक गर्ने जानकारी जिल्ला प्रहरी कार्यालय प्रमुख चितवनका प्रमुख बसन्त बहादुर कुँवरले हामीलाई जानकारी दिनुभएको छ भने म तपाईँलाई सरसर्ती जुन उपचारको क्रममा ल्याइएका व्यक्तिहरू छन्, जुन चितवन मेडिकल कलेज हामीले नयाँ मेडिकल कलेज भन्छौँ, त्यहाँको सरसर्ती नामावली तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। नयाँ मेडिकल कलेजमा उपचारका क्रममा रहेका चाहिँ वर्ष 5 का श्वेता गुप्ता, जसको टाउको र हातमा गम्भीर चोट लागेको छ र उनी गम्भीर अवस्थामै रहेको छ, जुन जानकारी हामीलाई आएको छ भने यस्तै गरी वर्ष 9 का निली शाह रहेकी छन्, त्यस्तै गरी वर्ष 5 का रिन शाह रहेका छन्, त्यस्तै गरी वर्ष 2 को केटा जुन जसको पहिचान खुलेको छैन, त्यस्तै गरी रौतहट जिल्ला गौर नगरपालिकाका वर्ष 11 का सुसन श्रीवास्तव रहेका छन् भने त्यस्तै गरी भारत सीतागढका वर्ष 18 का रोशन गुप्ता, त्यस्तै गरी वर्ष 6 साल धादिङ जिल्ला निवासी वर्ष 30 का रोशन पाण्डे रहेका छन् भने कास्की पोखरा उपमहानगरपालिकाको वर्ष 20 की सिमिका थापा रहेकी छन्, त्यस्तै गरी निजगढका वर्ष 28 का राजेश गुप्ता रहेका छन्। यो चितवन मेडिकल कलेज नयाँ मेडिकल कलेजमा हो भने त्यस्तै गरी पुरानो मेडिकल कलेजमा जो 3 जना ल्याइएको छ, जसको एकजनाको पहिचान हुन बाँकी छ, उपचारको क्रममा ल्याए पनि 2 जनाको खुलेको छ, जसमा चाहिँ रौतहटका वर्ष 40 का सन्देश शाह रहेका छन् भने सर्लाहीका वर्ष 25 का अविनाश चौधरी रहेका छन्। विशालजी,
प्रहरीका अनुसार बसमा 38 जना सवार रहेको भन्ने प्रारम्भिक जानकारी आएको छ। बसमा ठ्याक्कै कति थिए भन्ने विवरण आएको छ?
बसमा 38 जना होइन विशालजी, बसमा 39 जना रहेको जुन एउटा पर्मिट हुन्छ, जुन यात्रु सवार तथ्याङ्क हुन्छ, त्यो तथ्याङ्क 39 जना चढेको भनेर देखिएको छ। यद्यपि बिचमा कति सवार भए त बसमा त्यो भनेदेखि डाटा नआइसक्दाखेरि कति हाताहात भए त अझ, र विशेष गरी नदीमै बस 200 मिटर तल तैरिरहेको अवस्थामा रहेको हुनाले अझ बढी पो हो कि भन्ने खालको आशंका गरिएको छ। यद्यपि सो बारेमा अनुसन्धान तथा खोजी कार्य पनि जारी रहेको छ भने अहिले सबै शवहरू थोरै शव निकालिएको छ। मध्ये एकजनाको जुन चितवन मेडिकल कलेजमा छ र उनलाई भरतपुर अस्पतालको शवगृहमा पठाइएको छ। विशालजी।